भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी अनि त्यसैको नजिकै निर्माण भइरहेको नेपालको राष्ट्रिय गौरवको आयोजना गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। नमस्कार। हो, आज हामी गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको केही जानकारी लिएर आएका छौँ। लुम्बिनी प्रदेशको भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अहिले 97% बढी निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यही 97% निर्माण सकिएको विमानस्थलको आज हामी केही रात्रि त केही दिउँसोका केही भिडियोहरू र कसरी कुन कुन ठाउँमा काम भइरहेको छ देखाउने कोसिस गर्दैछौँ। निर्माण सुरु भएको धेरै लामो समय भए पनि अब यो विमानस्थलले बिस्तारै पूर्णता पाउन लागेको छ। नेपाल सरकारले आगामी 3 महिनाभित्र सञ्चालन गर्ने भनिरहँदा अहिले यो विमानस्थल साँच्चै सुन्दर देखिन लागेको छ। विमानस्थलको टर्मिनल भवन, कार्गो भवन, DBOR airport लाइटहरूको लगभग काम सकिसकेको अवस्था रहेको छ। अबको 3 महिनामा विमानस्थल निर्माण सम्पन्न हुने गरी यसको काम भइरहेको छ। विमानस्थलको उपकरण जडान र विदेशी प्राविधिकहरू आउने चुनौतीपूर्ण कार्य थियो, अहिले हल भएर यसको काम अघि बढेको छ। यो नै परियोजना सम्पन्न गर्ने बलियो आधार हो। राष्ट्रिय गौरवको आयोजनाकै रूपमा रहेको विमानस्थललाई सरकारले एक्सटेन्सन गरी अगाडि बढाउने काम समेत अगाडि बढाइसकेको छ। नेपालकै महत्त्वपूर्ण विमानस्थलको रूपमा स्थापित गरिनेछ। प्राविधिकको अभावमा समस्या रहेको बताउँदै विदेशी र नेपाल तथा भारतकै जनशक्तिबाट अहिले 97% निर्माण सम्पन्न भएको विमानस्थल निर्माण आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताउनु भएको छ। विमानस्थलको अब आइसिबी एकतर्फ 5% मात्र लाइट जडानको काम बाँकी रहेको छ भने अबको 2 महिनामा सबै उपकरण जडान गर्न सक्छौँ। त्यसपछिको 1 महिनामा परीक्षण उडान गरेर विमानस्थल सञ्चालन योग्य हुनेछ, आयोजना प्रमुखले बताउनुभयो। परीक्षण उडानको सम्झौता थाईसँग भए पनि वैकल्पिक रूपमा भारत र अस्ट्रियासँग गर्ने विषयमा पनि छलफल भइरहेको छ। अहिले विमानस्थलका उपकरणहरू अधिकांश फिल्डमा आएर जडान पनि भइसकेका छन्, केही जडानको क्रममा रहेका छन्, आयोजना प्रमुखले बताउनुभयो। 15 जनवरी 2015मा सुरु भएको आयोजना एडिबीको 40.5% ऋण तथा 18% अनुदान रहेको छ भने ओपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्टको 30.5% ऋण र नेपाल नागरिक उड्डयन प्राधिकरणको 11% लगानी अर्थात् 6 अर्ब 82 करोड 40 लाख 86 हजार 884 रुपियाँ 32 पैसाको लगानीमा बन्दैछ। निर्माणाधीन आइसिबी 1 स्तरको विमानस्थल चिनिया company North West Civil Aviation Airport Construction ग्रुपले गरिरहेको छ। यस्तै आइसिबी 2 अन्तर्गत विमानस्थलमा जडान हुने उपकरणको लागि पनि करिब 50 करोड लगानी रहेको छ। आइसिबी 2 अन्तर्गतका काम थाइल्यान्डको एरोथाई कम्पनीले गरिरहेको छ। भैरहवामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माण कार्य अहिले 97% सकिए पनि विमानस्थल सञ्चालनमा आउन अझै केही समय लाग्ने भएको छ। उपकरणहरू जडानको लागि अझै केही समय पर्खिनुपर्ने भएकोले अबको 3 महिनाभित्रैमा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्न सकिने अवस्था रहेको भने छैन। लक्ष्य बमोजिमको अन्तिम पटक थपिएको म्याद अनुसार 2078 साल असार 1 गतेसम्ममा विमानस्थल सञ्चालनमा आउनुपर्ने थियो, तर कोरोना महामारीले प्रत्यक्ष असर पार्दा निर्माण कार्य केही पर धकेलिएको। 6 अर्ब 22 करोड 51 लाख रुपियाँको लागतमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थलमा अत्याधिक जग्गा अधिग्रहण गरी निर्माण गरिएको छ। विमानस्थलमा मुआवजाको लागि मात्रै 30 अर्बभन्दा बढी रकम खर्च भएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम सम्पन्न हुन लागिरहँदा अहिले यो अति नै सुन्दर समेत देखिन थालेको छ। सन् 2014 को डिसेम्बरबाट सुरु भई 2017 को डिसेम्बरमै सम्पन्न गर्ने भनिएको निर्माण काम 4 वर्षको अवधि थप्दा समेत पूर्ण रूपमा हुन सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा स्तरीय र बढी क्षमताको भनिएको यो विमानस्थलमा एक पटकमा एउटा वाइ बढी, एउटा न्यारो बढी र दुईवटा साना जहाज पार गर्न मिल्ने अन्तर्राष्ट्रिय पार्किङ एप्रोन निर्माण गरिएको छ भने 3000 मिटर धावन मार्ग समेत यहाँ निर्माण गरिएको छ। आन्तरिक उडानको लागि छुट्टै पार्किङ एप्रोन रहनेछ। काठमाडौँमा प्राविधिक कारणले उडान प्रभावित भयो भने आकस्मिक अवतरणका लागि यो विमानस्थल विकल्प समेत बन्न सक्नेछ। निर्माणको कार्यमा अब धेरै समय खर्चिनु नपर्ने पनि यसको बाह्य क्षेत्र उपकरण जडानको फिनिसिङको लागि 3 महिना भित्रैमा सके पनि उडानको प्रक्रियागत चरणको लागि पनि 3 महिना अझै खर्चिनुपर्ने रहेको छ।
आउनुहोस् हेरौँ यसका केही भागहरू बिहानमा र दिउँसोमा कस्तो देखिन्छ भने रातिको समयमा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कस्तो देखिन्छ त।